यो मलाई के लाग्छ भने दिदीबहिनी दाजुभाइहरू, 2079 को चुनाव भनेको शनि ग्रह राहु केतुले अडैयाले घेरेको टाइम थियो कि जस्तो लाग्छ मलाई। किनकि 2079 मा जो नेपालमा राजनीति नयाँ सुरुवात भयो, नयाँ चुनाव भयो, त्योभन्दा यता संसदमा झगडा, प्रतिशोधको राजनीति, एकले अर्कालाई फसाउने, अर्काले अर्कालाई गाली गलौज गर्ने, तपाईँको आरोप लगाउने, प्रत्यारोप लगाउने, निर्दोषलाई पनि फसाउने, दोषीलाई पनि जगाउने, आफ्ना पार्टीकालाई अपराधी भए पनि ढाकछोप गर्ने, अर्काका पार्टीका एकदम निर्दोष राम्रो मान्छे भए पनि त्यसलाई अनावश्यक युट्युब र पेजबाट हरेक किसिमका मोडल बनाएर फसाउन खोज्ने, त्यो खेल विकल्प अर्कै हुन सकेको छ। हुन सकेन भनौँ भने चाहिँ स्थानीय तहमा केही न केही राम्रा काम भएकै छन्। स्थानीय तहलाई होइन, केन्द्रलाई हो। केन्द्र सरकारले अहिलेसम्म केही माखो मारेको छैन। ल, के गरेको छ? नेपालमा केही रोजगारको व्यवस्था ल्याएको छ? ल्याएको छैन। वैदेशिक रोजगारमा परिवर्तन ल्याएको छ? ल्याएको छैन। ठगी कार्यक्रम भइरहेको छ। अनि चाहिँ केही कृषिमा केही ल्याएको छ? ल्याएको केही पनि छैन। पुराना शैलीका र नयाँ शैलीका भन्न केही पनि मिल्दैन। पुराना पनि भ्रष्टाचारै थिए। हिजो चाहिँ पञ्चायती कालदेखि लिएर अहिलेसम्म 2081-82 सम्म उही शैलीमा छन्। नयाँ उत्पादन भएका अहिले जो राजनीतिक दल छन् ती पनि त्यही पाठ सिकेका छन्। एमाले कम्युनिस्टवादी भन्छ, काङ्ग्रेसले लगाएको बाटो हिँड्छ, काङ्ग्रेसको सिद्धान्तमा हिँड्छ। माओवादी नयाँ गणतन्त्र नयाँ कम्युनिस्ट भन्छ, यी काङ्ग्रेसले लगाएको बाटो सिकाएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी उब्ज्यो, हामी नयाँ ढङ्गले आयौँ भन्छ। पहिले गृहमन्त्री भएर केपी ओलीको पुच्छर बन्न र प्रचण्डको पुच्छर बन्न गयो। उनीमा के परिवर्तन भयो? के परिवर्तन भयो? उनले त तपाईँको ठुला ठुला पहिला चाहिँ रवि लामिछानेले त ठुला ठुला कुरा गर्थे पत्रकारिता हुँदाखेरि। म त रवि लामिछानेको भक्त हुँ त्यतिखेर। ठुला ठुला कुरा रवि लामिछानेले तपाईँ नवराज विक तपाईँको को काण्ड हुँदाखेरि कति बोलेका थिए, निर्मला पन्तको काण्ड हुँदाखेरि कति बोलेका थिए, ढाकछोप गरे यताउति गरे भन्थ्यो। आज तपाईँ दुईपल्ट गृहमन्त्री भए पनि पात्र पार केही लागेन, केही गरे त आरोप प्रत्यारोप लगाउने, अब फस्ने, अरूलाई पनि फसाउने। त्यही काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, राजसभा पनि त्यही हो, तपाईँको माओवादी पनि त्यही हो, हिजो राजातन्त्रवादी पनि त्यही हो। केही विकल्प छ? जनता सचेत हुनुपर्छ क्या। यसको लागि जनता सचेत भए अनि केही यिनीहरूले हल्लाउन सक्दैन। अब तपाईँ एक अहिले हिजो काङ्ग्रेसको पाला पनि त्यस्तै गरे होला, हुन्न काङ्ग्रेस स्थापना हुने होला 2007 सालमा त हाम्रो जन्म भएको थिएन, त्यस्तै गरे होला। माओवादीको देखेको छौँ, माओवादी तपाईँको एकचोटि माओवादी तपाईँको जो उत्पादन भएर सरकारमा जानेवाला आइआयो, तपाईँ एकलौटी सरकार बनेर तपाईँको उ गरेर त केही न केही नेपाल माओवादीले त केही विश्व थर्काउला भने जस्तो भाषा थिए माओवादी। के गरे त? अर्को चुनावमा झरेर त्यही माटोमा गए, केही भयो परिवर्तन? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि त्यही छ, गर्ने केही छैनन्, भिजन निजन केही छैन। भ्रष्टाचार भन्ने कुरा छ नि, भ्रष्टाचार हिजोदेखि गरेकै हो, भ्रष्टाचार नभएको होइन, भ्रष्टाचारको सबै भ्रष्टाचारी छन्। को छ भ्रष्टाचार नगर्ने? तपाईँको हिजो सुरुमा तपाईँको काङ्ग्रेस सरकारमा गएको, यो प्रजातन्त्र आएदेखि अब लोकतन्त्र आएदेखि कङ्ग्रेसको गएको, कङ्ग्रेस सुरुमा जाँदाखेरि सरकारमा जाँदाखेरि भ्रष्टाचारी केही व्यक्ति भ्रष्टाचारी निस्क्यो, अब देशकै भावी नेतृत्व गर्ने।
सक्ने व्यक्तिलाई भ्रष्टाचार लाग्यो। खुमबहादुर खड्का, गोविन्दराज जोशी जस्ता अरू नेताहरूलाई पनि भ्रष्टाचार लाग्यो, तर काङ्ग्रेसले कारवाही गरेर तिनीहरूलाई पार्टीबाट निलम्बित गर्यो। केही वर्षको लागि होस्, केही टाइमको लागि निलम्बित गर्यो। काङ्ग्रेस विकल्प अरू पार्टीहरू जो सरकारमा गए नि, तिनीहरूले आफ्नाले भ्रष्टाचार गरे पनि, बलात्कार गरे पनि, तपाईँको केही अपराध गरे पनि, जे अपराध गरे पनि ढाकछोप गर्ने र तपाईँको बचाउने काम अरू पार्टीबाट, अरू राजनीतिक दलबाट भइसकेपछि काङ्ग्रेसले पनि पाठ सिक्यो। अनि काङ्ग्रेसले पनि अरूले बचाउने, आफ्ना पनि फसाउने काम त भएन। काङ्ग्रेसले बचाएको बचायो, अब उनीहरूले अरूले गरेको पाठ सिक्यो। त्यसै कारणले भ्रष्टाचार नभएको होइन। जनता चाहिँ तपाईँको भ्रष्टाचारी भए पनि ए मेरो पार्टी भनेर तपाईँ त्यो हा गर्ने, कोही शेरबहादुर हाई है, कोही प्रचण्ड हाई है, कोही केपी हाई है, कोही अहिले रवि लामिछाने हाई है गर्छन् नि, त्यो महान गलत हेर्नुहोस्। शेरबहादुरजी गलत भए पनि गलत भन्नु पऱ्यो काङ्ग्रेसका कार्यकर्ताले। केपी गलत भयो भने केपी गलत हो भन्नु पऱ्यो एमाले कार्यकर्ताले। प्रचण्ड गलत भयो भने प्रचण्ड गलत भन्नु पऱ्यो माओवादीका कार्यकर्ताले। रवि लामिछाने गलत भयो भने रवि लामिछाने गलत भन्नु पऱ्यो रासोपा कार्यकर्ताले। राजातन्त्रमा के भएको थियो, राजतन्त्रमा कस्ता पीडा भएका थिए, जनताले के के, जनताका अधिकार के थिए भन्ने कुरा राप्रपाका कार्यकर्ताहरू पनि बुझ्नु पऱ्यो कि एउटाको झन्डा समात्दा बित्तिकै उही झन्डाको तपस्या, आहा तपस्या, त्यो के हो? जनता हामी आफै बेकुफ छौँ, थाहा छैन। जनता सचेत भएपछि यी कसैले भ्रष्टाचार गर्न पाउँदैन। यो कुरा जनता सचेत हुनुपर्छ। अनि जब हामीले आफै भ्रष्टाचारी बनाउँछौँ, भ्रष्टाचारी गरे भए पनि भ्रष्टाचारी भ्रष्टाचारी गरे भएपछि जो व्यक्ति भ्रष्टाचारी गरे पनि त्यसलाई चाहिँ पार्टीबाट निष्कासन गर्नु पऱ्यो भने आफ्नै पार्टीका कार्यकर्ता गएर आफ्नै पार्टीकाले अगाडि गएर तपाईँको हुलदङ्गा बनाउने, यसलाई यो यसमा भित्र यो व्यक्तिको भित्र कालो कोर्दो रहेछ, यसलाई हटाउनु पऱ्यो, अर्को पार्टीलाई उ गर्ने भनेर काङ्ग्रेसले काङ्ग्रेसलाई गर्ने, एमाले एमाले गर्ने, अन्य नयाँ दलका व्यक्तिले नयाँ दललाई पनि गर्नु पऱ्यो क्या, त्यो पाठ सिक्नु पऱ्यो हामीले। अनि जो चाहिँ अपराध गर्ने, बलात्कार गर्यो, ठगी गर्यो, तपाईँको जे गरे पनि होइन आमाले गरेको होइन, अरूले गरेको। अब रासपाले काङ्ग्रेसले गर्यो, काङ्ग्रेसकाले रासपाले गर्यो, एमाले माओवादीले गर्यो, माओवादीले एमाले गर्यो, अब त्यस्तै खेल खेल्ने हो भने चाहिँ अनि के भयो त? त्यो त खेल भयो के। यो खेलको अन्त्य हुनुपर्छ। खेलको अन्त्य गर्नलाई जनता सचेत हुनुपर्छ। हामीले बनाएका भ्रष्टाचारी, हामीले ढाकछोप गरिरहेका छौँ भ्रष्टाचारले। कोही नेता आफै ढाकछोप भएर भ्रष्टाचारी गर्न लुकाउन खोजेन। मेरो सिद्धान्त जोसँग छ, मैले आफै उसलाई ढाकछोप, अपराधीलाई ढाकछोप गर्न खोज्छु कि मैले। त्यसै कारणले जनता सचेत नभएसम्म यो चाहिँ तपाईँको भ्रष्टाचारको कुनै अन्त्य हुँदैन। जनता सचेत हुनुपर्छ। हस् त, यति मेरो कुरा बुझिदिनु होला। नमस्ते, धन्यवाद।